स्थानीय सरकार, किसान, कृषि प्राविधिक र सरकारवालाको सहकार्यले धौलागिरी कृषिको उदयमान केन्द्र बन्दै गएको छ। यहाँ तल्लो भेगमा धान, मकै, गहुँ, सुन्तला र तरकारी, मध्यम क्षेत्रमा फलफुल तथा नगदे बाली र माथिल्लो क्षेत्रमा आलु, फापर, अकबरे खोर्सानी, रायोको बिउ तथा शीतोष्ण तरकारी उत्पादनको राम्रो सम्भावना छ। उत्पादनको विविधता यो क्षेत्रको मुख्य विशेषता हो, तर बजार, श्रमिक, अनुसन्धान र प्रशोधन उद्योगको अभाव प्रमुख चुनौतीका रूपमा रहेका छन्।
हाम्रो माथिल्लो बेलमा चाहिँ किबी, अकबरे खुर्सानी र रायो मार्फाका बिउ उत्पादन राम्रो देखिएको छ सम्भावना र तल्लो बेलमा तरकारी, खाद्यान्न र विभिन्न जातका फलफुलहरूको चाहिँ नर्सरी र बिउ उत्पादन हाम्रो बिउको चाहिँ एकदम कम, बिउ चाहिँ एकदम महँगो हुने भएकोले बिउको उत्पादनको एकदम राम्रो सम्भावना चाहिँ अहिले मैले देखेको छु।
धौलागिरीमा कृषि परम्परागत रूपमा मुख्य पेसा हो। पहिले आत्मनिर्भर जीवनशैलीमा आधारित कृषि अहिले बसाइसराई, वैदेशिक रोजगार र बजार अर्थतन्त्रको प्रभावले व्यावसायिक बन्दै गएको छ। स्थानीय सरकारको प्राथमिकतासँगै किसानमा उत्साह बढेको देखिन्छ। गुर्जा, लुलाङ, मराङ आलु पकेट क्षेत्र तथा ताकमका केही क्षेत्र सुन्तला पकेट क्षेत्रका रूपमा विकास गरिएका छन्।
गरी 2 4 नम्बर वडाको चाहिँ तपाईँको नाउरा भन्ने, अनि त्यस पछाडि यता बासपुर साइड र उता उसतिर चाहिँ सुन्तलाको उपयोग गरिरहेको छ भने जस्तै यो मुनामा विशेष गरी यहाँ त विशेष गरी मकैलाई चाहिँ अब उन्नत बनाउने कुराहरूमा हामीले बिउ बिजन त्यसरी वितरण गरिरहेको छ।
गुर्जा, लुलाङ र मराङमा हिमाली हावापानी, उर्वर माटो र पर्याप्त चिसानका कारण गुणस्तरीय आलु उत्पादन हुन्छ। बढ्दो माग र स्थिर बजारले आलुलाई यहाँको महत्त्वपूर्ण बाली बनाएको छ। भण्डारण, प्रशोधन र बजार व्यवस्थापन गर्न सके आलु धौलागिरीको आर्थिक मेरुदण्ड बन्न सक्छ। हाल गाउँपालिकामा सबैभन्दा सम्भावनायुक्त कृषि उत्पादन आलु देखिएको छ।
धौलागिरी गाउँपालिका कृषि क्षेत्रमा अत्यन्तै सम्भावना भएको गाउँपालिका पनि हो र कृषिको माध्यमबाट स्थानीय नागरिकहरूको जीवनस्तर उकास्न र कृषिलाई एउटा नगद प्राप्त हुने पेसाको रूपमा विकास गर्ने हिसाबले गाउँपालिकाले विभिन्न कार्यक्रमहरू विगतदेखि नै कार्यान्वयन गर्दै आइरहेको अवस्था छ। चालु आर्थिक वर्षमा पनि कृषि क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालित छन् र अधिकांश कार्यक्रमहरू कार्यान्वयनको अन्तिम चरणमा पुगेको अवस्था छ।
उच्च पहाडमा उत्पादन हुने फापर स्वास्थ्य प्रेमी बीच अहिले लोकप्रिय बन्दै गएको छ। ढिँडो, रोटी र पिठो महँगो मूल्यमा बिक्री भइरहेका छन्। धौलागिरीको फापरलाई ब्रान्डिङ गर्न सके नयाँ आर्थिक अवसर सिर्जना हुन सक्छ। गाउँपालिकामा प्रशस्त पाइने वन बढेको वैज्ञानिक अध्ययन, पोषण तथा औषधि गुणको अनुसन्धान भए स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधार बन्न सक्ने स्थानीय बताउँछन्।
हाम्रो चाहिँ धौलागिरी गाउँपालिकामा विभिन्न किसिमका अर्ग्यानिक चिजहरू पाइन्छ, जस्तै मकै, कोदो, धान अनि जौ, गहुँ अनि चाहिँ अर्ग्यानिक चिजहरूमध्येमा चाहिँ टमाटर, प्याज अनि विभिन्न किसिमका अर्ग्यानिक चिजहरू पाउँछ र यसमा कुनै पनि विषालु चिजहरू राखिँदैन। हाम्रो एकदमै टोटल्ली अर्ग्यानिक हुन्।
गाउँपालिकाले जडीबुटीको अनुसन्धान र प्रवर्धनमा पहल गर्ने हो भने प्रशोधन, प्याकेजिङ, ब्रान्डिङ र निर्यातबाट ठूलो आर्थिक लाभ लिन सक्छ। स्थानीय प्रशोधन उद्योग स्थापना भए किसानको आम्दानी समेत बढ्छ। धौलागिरीमा ढकायो, बाँको, सतुवा र यार्सागुम्बा प्रशस्त पाइने भएकाले तिनको व्यवस्थित व्यवस्थापन र बजारीकरण आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।